गर्मीमा पनि शीतलै लाग्यो, पहिले कङ्क्रिटको घरमा बसेको होइन, अनि जाडोमा पनि अलिक न्यानो। अब अरू साथीभाइहरू आउनु हुँदाखेरि पनि त्यस्तै भन्नुभयो क्या, अलिक न्यानै हुँदो रहेछ भन्नुभयो योपालि जाडोमा आउनु हुँदाखेरि क्या।
ए, राम्रो रिभ्यू पाइरहनु भएको छ घरलाई लिएर।
हजुर, राम्रै छ, राम्रै नै।
पुरानो घरलाई नयाँ घर बनाउनलाई जग पनि
जग पनि हालेर
जग पनि हालेर।
हालेर, जगमा भन्नाले हामी पिलर चाहिँ गाड्यौँ, जग अलरेडी पहिलाको घरको थियो, त्यसलाई चाहिँ हामी गऱ्यौँ, के अरे मोडिफाई गरेर त्यसलाई फिनिसिङमा ल्यायौँ। 38 लाख, 38 लाखमा कम्प्लिट।
38 लाक्सलाई भयो माथि चाहिँ।
माथि छत ढलान गर्दाखेरि लगभग हजुरको 50-60 स्क्वायर फिट एड भयो भनौँ न, 1150 स्क्वायर फिट भयो होला।
ए, एड भएको छ, 1150 जति पऱ्यो है।
पछि राम्रै हुन्छ यो। त्यस्तो अब भन्छ नि त भत्किने सत्किने हुन्छ। उतै अब हामी 20, 25, 30 वर्षको घरहरू पुरानै घरमा पनि बसेको हो नि त, अनि थाहा थियो त्यस्तो त हुँदैन भन्ने कुरा चाहिँ थाहा थियो।
ओहो हो,
अब मेन चाहिँ कस्तो भन्ने डर चाहिँ के भने मिस्त्री चाहिँ कस्तो लाग्छ क्या, त्यही अब होइन। अब सिकाएर मिस्त्रीले गरिदिँदा नराम्रो हुन्छ होइन, अलिकति एक्सपिरियन्सहरूले गऱ्यो भने राम्रो हुन्छ भन्ने मात्र हो।
हो हो, त्यही भएर।
अरू यो प्यानलको त म बसेकै थाहा थियो।
ए,
कन्ट्याक्ट नम्बर 9802795222 र 9842522382मा सम्पर्क गरेर आउन सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ र आज हामी छौँ धरानको गुराँस मार्गमा है। र गुराँस मार्गको पछाडि देखिरहनु भएको छ तपाईँले रुफ एक्सटेन्सन भइरहेछ यहाँनिर।
बरगासी चोक नजिकै भनौँ न।
र रुफ एक्सटेन्सनको कुरा गर्नको लागि अथवा उता साइडमा पनि भइरहेछ, तर हामी दुवैको एकैचोटि कुरा गर्छौँ यही भिडियोमा। हामी धेरैजनालाई तला थप्न इच्छा लागिरहेको हुन्छ, तलको हाम्रो जुन फाउन्डेसन छ अथवा तलको हाम्रो फ्लोर चाहिँ अलिक जीर्ण अथवा वेट थाम्न नसक्ने भएको कारणले गर्दा हामी तला थप्नलाई चाहिँ एसवाई प्यानल रोजिरहेको हुन्छौँ र धेरैले सोध्नु पनि हुन्छ। र तपाईँले सोध्दै गर्दाखेरि यो भिडियोबाट पनि जानकारी पाउनुहुन्छ कि तला मजाले थप्न सकिन्छ। यस्तो राम्रो बाहिरबाट हेर्दा चट्ट परेको देखिएको छ। धरान स्टिल फ्याब्रिकेटरले बनाएको र हुनुहुन्छ हामीसँग हरि सर। हरि सरसँग म कुरा गर्छु। नमस्ते सर।
नमस्ते म्याम।
यतातिर जाउँ सर, कुरा गर्दै है, सरसँग पनि कुरा गर्छु है।
हस् हस्,
नमस्ते सर, हामी आइपुग्यौँ तपाईँको घर खिच्नलाई है। यस्तो राम्रो तला थप्नु भएको रहेछ एसवाई प्यानलबाट सर।
सुरुदेखि नै गरौँ है। यहाँको हाम्रो यहाँ यो टोटल एरिया चाहिँ लगभग 1100 स्क्वायर फिटमा बनेको छ है।
हजुर, ओके, हजुर,
अनि मुनि पहिला चाहिँ कस्तो थियो भने यो आरसिसी इँटाकै वाल थियो, पुरानो इँटाको वाल थियो, पुरानै घर थियो होइन।
हजुर, ए,
अनि यसको माथि चाहिँ रुफ थियो, छाना थियो जस्ता।
ए, हजुर,
अनि हामीले चाहिँ त्यसलाई मोडिफाई गरेर ढलान, छत ढलान गरेर अनि माथि पनि ढलान छ, अनि दुई तला बनाइदियौँ है, दुई तला।
हजुर, हजुर, ए, ओके,
अनि माथि टपमा हेर्ने हो भने तिनै तला पनि मान्न सकिन्छ, किनभने माथि पनि रुम बन्ने खालको स्पेस छ रुफमा। अहिले हामी हेर्ने नै छौँ।
ए, यो दुई तलाको पो छ, माथि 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 पनि थपिदिनु भएको छ अझ।
हजुर हजुर, माथि पनि छ होइन।
ए ल ठिक छ, म त यहाँ तलबाट यति साइड मात्र देखिरहेको छु कि त्यही भएर।
हजुर, हामी यहाँ कसरी गऱ्यौँ भनेपछि यसको चाहिँ सबै ठाउँ ठाउँमा पिलर लगाएर, आइबिम लाएर, अनि आइबिमको पिलर दिइसकेपछि मुनि डिप गएर यसमा जाम गरेर माथि चाहिँ स्ट्रङ त्यो हावाहुरीले भूकम्पले नहल्ने तरिकाले बनाएर त्यसलाई ढलान गरेका छौँ।
हजुर हजुर,
ढलान गरिसकेपछि अनि हामी चाहिँ एसवाई प्यानल चाहिँ माथि थपेको छौँ।
ए ल ठिक छ।
र यहाँ युज भएको सम्पूर्ण एसवाई सबै ब्रान्डेडै छ, झ्याल पिभिसीको छ होइन।
ए अँ, ओहो,
अनि के अरे वाल 75को हजुरको वुडन प्यानल छ, रुफ 50 mmको जिङ्क प्यानल छ, जिङ्क रुफ छ।
अँ, वुडन प्यानल देखिरहेको छु। रुफिङमा जिङ्क प्यानल प्रयोग गर्नुभएको छ रुफिङमा यसको?
हजुर हजुर
ए वाउ, जिङ्क प्यानल प्रयोग भएको।
हजुर,
अनि यो साइडहरू पनि तपाईँहरूले यो गरिदिएको हो कि यस्तै थियो?
सबै हामीले गरे यो सबै एकदम रेनोभेसनदेखि लिएर तपाईँको रेनोभेसनको कामदेखि लिएर माथिसम्म यो नयाँ रुमहरू, नयाँ कोठाहरू, माथि रुफटपहरू अनि सबै बरन्डाहरू हामीले निकालिदिएको यसैबाट।
ए, योहरू पनि सबै। अँ, हो हो हो, हजुर। माथि तल त 1100 स्क्वायर फिट भन्नुभयो, माथि चाहिँ कति जतिमा बन्यो?
लगभग त्यही बरन्डा सरन्डा गर्दाखेरि अलिकति बढ्यो होला। म्याम नमस्ते।
ए बढ्यो। नमस्ते, हामी त यहाँ भिडियो खिच्दैछौँ त।
बत्ती
सन्चै हुनुहुन्छ? खाना बनाउन व्यस्त हुनुहुन्छ जस्तो छ है।
बत्ती कहाँ,
ल, कस्तो ठुलो एउटा डाइनिङ रुम निकाल्नु भएको रहेछ।
बत्ती कहाँबाट बाल्ने हो? मैले बिर्सिसकेँ।
अनि त्यसपछि पत्ती बालौँ पहिला।
हजुर,
स्पेसियस नै रहेछ होइन, 1100 स्क्वायर फिट भनेर ठुलै भयो।
एकदमै ठुलो छ।
अनि अर्को चाहिँ तपाईँको माथिको ठ्याक्क मैले बिर्सेँ, सुनिनँ, कति पो भन्नुभयो माथि चाहिँ?
ए माथि छत ढलान गर्दाखेरि लगभग हजुरको 50-60 स्क्वायर फिट एड भयो भनौँ न, 1150 स्क्वायर फिट भयो होला।
ए, एड भएको छ, 1150 जति पऱ्यो है। एउटा लिभिङ रुम देखिहाल्नुभयो तपाईँले, यस्तो मजाको चट्ट परेको टाइलिङ्स पनि यस्तो राम्रो टाइलिङ्सहरूको कुराहरू हामीले गर्छौँ।
लिभिङ रुममा एउटा सबै टाइल्सहरू लगाएको छौँ होइन।
सी आफ्नो ब्रान्ड आफ्नो चोइसेसको टाइल्सहरू चुज गर्न सक्नुहुन्छ। इन्टेरियर त आफ्नै भइहाल्यो होइन, आफ्नो चोइसेसको इन्टेरियर पनि हुन्छ र डिलर्सहरू आफैले अथवा कन्स्ट्रक्ट गर्ने बनाउने व्यक्ति आफैले पनि तपाईँलाई इन्टेरियर रेकमेन्ड गरि नै हाल्नुहुन्छ।
हजुर,
एउटा लिभिङ रुम भयो अनि सँगै एउटा किचन भयो है।
अनि किचन अनि डाइनिङ।
नमस्ते, कस्तो राम्रो घर बनाउनु भएको एसवाई प्यानलबाट। हजुरसँग कुरा गरौँ।
हजुरको शुभ नाम चाहिँ नि?
मेरो समीक्षा कार्की।
समीक्षाजी एकदम व्यस्त हुनुहुन्छ किचनमा, हामी यहाँ आइपुग्यौँ।
हजुर, खाना पकाउने टाइम।
ए हजुर हजुर, यस्तो राम्रो एसवाई प्यानलबाट तला थप्नु भएको रहेछ।
हजुर,
म्यामलाई चाहिँ कस्तो लागेको छ त प्यानलको घरमा तला थपेर बस्दै गर्दाखेरि?
राम्रो लागेको छ।
हो, अब एसवाई प्यानलबाट बनेको हो नि त, र एसवाई प्यानलबाट बन्दै गर्दाखेरि तपाईँले चाहिँ आफ्नो विचारमा, किनभने तल त कङ्क्रिटको उमा बसिरहनु भएको थियो नि त, माथि र तलमा तपाईँले के भिन्नता पाउनुभयो त नि?
हजुर, धेरै फरक नै छ। पहिले त हामी त्यही कङ्क्रिटकैमै पर थियो क्या हाम्रो पुरानो घर।
ए हजुर, ए हजुर,
अनि अहिले चाहिँ अब जस गर्मीमा शीतल हुन्छ, जाडोमा न्यानो हुन्छ भनेर चाहिँ, अनि छिटो मिठो पनि बन्ने भनेर चाहिँ नि हामीले अब बुझेर धेरै अगाडिदेखि बुझ्यौँ।
हजुर।
अनि बुझेर चाहिँ अनि बनायौँ।
बनाए अनुसारको छिटो मिठो बन्यो कि बनेन? बुझे अनुसारको बन्यो है, छिट्टै बनेछ, छिट्टै बनेछ।
3 महिनामा बन्यो।
अनि 3 महिनामा बनिसकेपछि तपाईँहरू बस्न थाल्नुभयो कति भयो?
हामी बस्न त साउनदेखि बसेको आएर चाहिँ।
श्रावणदेखि बस्नु भएको, त्यसो भए अलिअलि गर्मी पनि खप्नु भएछ।
गर्मी योपालि जाडो पनि, अनि जाडोमा पनि न्यानै लाग्यो।
हो हो। तपाईँको रुफमा पनि जिङ्क प्यानल प्रयोग भएको, वालमा पनि राम्रै थिकनेस प्रयोग भएको भएर तपाईँहरूको गर्मी र जाडोको जुन हामीले टेम्परेचर मेन्टेनेन्सको कुरा गर्छौँ त्यो चाहिँ भएछ, मेन्टेन भयो है, पाइयो होइन।
हजुर, भयो, त्यो चाहिँ अनुभव गर्न पाइयो। हजुर,
जस्तो अरूहरूले पनि तपाईँको प्यानलको घर भिजिट गर्नुहुन्छ होला, हेर्नुहुन्छ होला।
कति आउनुभयो, कति आउनुभयो,
वाह,
ए
चिनेको नचिनेको होइन, कहाँबाट सुनेर बुझेर आउनुभयो धेरैजना। अनि त्यही सोध्नु हुने यही हो, कस्तो लाग्यो के हो भनेर।
ए
अनि हामीलाई चाहिँ जस राम्रै लाग्यो, भनेअनुसार हुने रहेछ भनेर अनुभव गर्न पाइयो, त्यही हो।
हजुर, ए हो, जस अनुभव राम्रो भएको छ।
हजुर, हजुर हो।
किनभने अब धेरैले भिडियो हेर्नुहुन्छ होला, यतिकै भन्नुभयो कि भन्नु पनि हुन्छ नि त।
होइन, त्यो त होइन, अब नभएको कुरा त भन्ने कुरै आउँदैन होइन।
अनि ओहो हो,
हामीले चाहिँ गर्मीमा थालेको थियौँ नि त, गर्मीमा, अनि त्यही गर्मीमा पनि शीतलै लाग्यो।
ओहो,
पहिले कङ्क्रिटको घरमा बसेको होइन, अनि जाडोमा पनि अलिक न्यानो। अब अरू साथीभाइहरू आउनु हुँदाखेरि पनि त्यस्तै भन्नुभयो क्या, अलिक न्यानै हुँदो रहेछ भन्नुभयो योपालि जाडोमा आउनु हुँदाखेरि क्या।
ए राम्रो रिभ्यू पाइरहनु भएको छ घरलाई लिएर।
हजुर, राम्रै छ, राम्रै नै।
हामीले पनि तपाईँबाट राम्रो रिभ्यू पायौँ, धन्यवाद म्याम।
हुन्छ, धन्यवाद।
हस्, सरसँग नि कुरा गरिहाल्नु पऱ्यो। यहाँ टक्क सर बसी पनि रहनु भएको छ। नमस्ते सर। हजुर, सरको शुभ नाम चाहिँ नि?
मेरो विश्व श्रेष्ठ।
विश्व श्रेष्ठ सर। सर, अब वाइफले त यस्तो राम्रो तारिफ गरिहाल्नुभयो घरको विषयलाई लिएर, विश्व सरलाई नै सोध्नु मन लाग्यो सरलाई चाहिँ हाम्रो।
राम्रो छ।
हजुर,
म चाहिँ अब पहिला पनि उता बसेरै आएको कि, मलाई थाहा थियो।
ए बाहिर बस्नु भएको थियो प्यानलमै?
कोरियामै थिएँ म त, बसेरै आएको।
ए हजुर हजुर, ए
थाहा नै थियो, त्यही भएर नि यस्तै बनाएको मैले चाहिँ।
हजुर, ए ल, त्यसो भए त तपाईँलाई सम्झाउन गाह्रो परेन धरान स्टिललाई।
मलाई होइन थाहै थियो, तर अब बनाउने चाहिँ कस्तो हुन्छ अब हुन्छ नि त मिस्त्रीहरू होइन, अब प्यानल त्यहीँबाट आए पनि बनाउनेले कस्तो बनाइदिनुहुन्छ भन्ने मात्र हो, अरू त थाहा थियो अब यस्तै हुन्छ भनेर म त्यहाँ पनि बसेको 10 वर्ष बसेरै आएको हो।
अँ हो हो, हजुर हजुर हजुर, ए ए हजुर
अनि त्यही थाहा थियो राम्रै हुन्छ, अब कम्पनीहरू पनि यसको ठुल्ठुलै हुन्छ नि त उता पनि होइन, अनि थाहा भएरै आएको।
हजुर, हो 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 हो,
अनि त्यही हो, ठिकै राम्रो लाग्यो, सोचेको जस्तो बनाइदिनु भयो।
ए हजुर। जस्तो पहिला त विदेशमा तपाईँ अरूको घरमा बसिरहनु भएको थियो, तर अहिले चाहिँ आफ्नै घरमा बस्दै हुनुहुन्छ तपाईँ है।
हजुर हजुर, एकदम राम्रो छ।
जस्तो अब तपाईँले प्यानलको घरमा बसेको र आफूले पनि बनाइसकेको हिसाबले चाहिँ तपाईँ कतिको कसैले बनाउन चाहनुभयो भने कतिको बनाउन फलदायक हुन्छ सोच्नुहुन्छ, भन्नुहुन्छ होला?
होइन, मैले कतिले भन्नुहुन्छ अब साथीहरूले सोध्नुहुन्छ कि, अनि बनाउनु माथि रुफहरू बनाउँदा त झनै राम्रो हुन्छ पुरानो घरहरूमा पनि होइन, अनि बनाउनु भनेर मैले सबैलाई सल्लाह दिन्छु।
हजुर, हजुर, हो हो,
कतिजना आउनुहुन्छ यहाँ आउनु त, कतिजना आउनुहुन्छ, बनाउँदा राम्रो हुन्छ भनेर भनेर भनिदिइराखेको हुन्छ।
हजुर हजुर, ए
ऊ सरको नम्बर दिन्छु, कतिजना सरलाई पनि फोन गर्नुहुन्छ होला, कतिले त खै भ्याउनु भएन सर, फोन खै फोनै उठाउनु भएन भन्नुहुन्छ, के भन्नु।
ए हजुर, के हो हरि सर? अनि सरलाई त तपाईँलाई सम्झाउन नि गाह्रो भएन छ नि त, किनभने सर अलरेडी बसिसक्नु भएको रहेछ। ए अँ,
पालै पालो भए पनि कल ब्याक गरिरहन्छ।
भित्रको इन्टेरियर पनि राम्रोसँग बनाउनु भएको भएर धेरै राम्रो लुक्स निस्केको क्या यो घरको होइन, प्यानलको कलरले पनि के कसो है सर?
हजुर हजुर हजुर, यहाँ सोच्दा सोच्दा कस्तो बनाउने के बनाउने भन्दा
अँ धेरै राम्रो बनाउनु भएको छ तर सोचे अनुसारकै होइन सर?
हजुर राम्रो लाग्यो।
धरानकै सबभन्दा राम्रो।
ए हो, ल म हामीलाई नि।
सरलाई पनि किचिच गर्दा गर्दा ए अब छेउमा नजिक है सर यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्दा।
ए हजुर,
सबैको आइडिया भएपछि राम्रो बन्छ।
अँ
ओ सर आफै पनि उता 10 वर्ष जति बस्नु भएको रहेछ कोरियामा प्यानलकै घरमा, सरलाई त धेरै आइडिया भयो नि होइन सर?
अँ हजुर, मलाई थाहा थियो यस्तो यो पछि राम्रै हुन्छ यो, त्यस्तो अब भन्छ नि त भत्किने सत्किने हुन्छ।
अँ
उतै अब हामी 20, 25, 30 वर्षको घरहरू पुरानै घरमा पनि बसेको हो नि त, अनि थाहा थियो त्यस्तो त हुँदैन कुरा चाहिँ थाहा थियो।
ओहो हो हो, अँ
अब मेन चाहिँ कस्तो भन्ने डर चाहिँ के भने मिस्त्री चाहिँ कस्तो लाग्छ क्या, त्यही अब होइन। अब सिकाएर मिस्त्रीले गरिदिँदा नराम्रो हुन्छ होइन, अलिकति एक्सपिरियन्सहरूले गऱ्यो भने राम्रो हुन्छ भन्ने मात्र हो।
हो हो, त्यही भएर।
अरू यो प्यानलको त म बसेकै थाहा थियो, सबै थाहा थियो।
ए हो, त्यही भएर पनि हामी आधिकारिक डिलर, आधिकारिक बनाउने व्यक्तिहरूसँग मात्र सम्पर्क गरेर बनाउनुहोस् भनिरहन्छौँ नि त, होइन सर?
हो त, त्यो त हो नि।
यो एउटा लिभिङ रुम भयो, किचन भयो, यसरी अट्याच पनि बनाउनु मिल्यो।
किचन अनि डाइनिङ अनि यता बाथरुम टोयलेट छ हाम्रो।
आजकल यस्तो चलेको के यस्तो है, मैले प्रायः जसो
होइन, उता पनि अपार्टमेन्टहरूतिर अनि यस्तै त हुन्छ नि, सजिलो हुन्छ नि त,
हो। ए हजुर, ए सरले
सेम सेम यस्तै।
यहीँ किचन
अस्ति कोरियामा पनि मैले सेम देखेँ।
यस्तै हुन्छ क्या प्रायः घर।
हो हो हो,
अनि त्यही सजिलो पनि नानीहरूलाई गर्नु पनि सजिलो होइन, खानु बस्नु अनि यहीँ सजिलो भएर। अब हाम्रो पर घर हुँदाखेरि चाहिँ कता बोलाउनु पर्ने कि यता विदेशतिर चाहिँ प्रायः यस्तै हुन्छ क्या,
यस्तै।
हो हो हो, धेरै राम्रो।
त्यही भएर मैले यही डिजाइनमा बनाएको क्या।
तपाईँकै डिजाइन कपी भयो जस्तो लाग्यो मलाई अरू ठाउँमा नि। त्यस्तो त भन्नु हुँदैन, तर होइन यस्तो डिजाइनहरू चाहिँ धेरै राम्रो पनि देखिने है सर।
म्याम वासरुम यता बनाएको छौँ हामीले।
ए यसरी बाहिरपट्टि निकालेर नि बनाउनु मिल्यो। यता पनि कस्तो राम्रो पिकल अचार बनाउनुहुन्छ होइन सरहरूले त?
हजुर।
हजुर हजुर, हाम्रो फ्याक्ट्री पनि मुनि नै छ।
ओ ल, यता पनि कस्तो मजाले हेर्न मिल्यो है। आजकल यहाँ मेवाको सिजन निस्किँदै रहेछ, आउँदै रहेछ।
हजुर,
र यता टोयलेट बाथरुम एकदम ठुलो मजाको बनाउनु भएको छ।
ठुलो स्पेस।
स्पेसियस टोयलेट बाथरुम बनाउँदाखेरि चाहिँ आफूलाई पनि आनन्द आउँछ। Toilet bathroom is a good place to think भनिन्छ के अरे होइन।
हजुर। हजुर
सो यो चाहिँ टोयलेट बाथरुम भयो, उहाँहरूको वासरुम यसरी टाइलिङ गरेर टाइलिङको कलरिङहरू पनि एकदम मिलाउनु भयो है। सो अलि ब्राइट कलरको युज गर्नुभएको छ उहाँहरूले।
हजुर,
So it looks very nice. अब टाइलिङ्सको कुराहरू सबै नै पर्न जान्छ हामीले घरको बजेट भन्दै गर्दा चाहिँ होइन सर? बजेट भन्दै गर्दाखेरि त टाइलिङ्सको कुरा सबै, इन्टेरियर, फल सिलिङ सबै पर्छ नि
यो सबै
सबै वायरिङ, फल सिलिङ, झ्याल, ढोका, ग्रिल।
त होइन? जस्तो यो चाहिँ
यता हाम्रो उहाँहरूको रुम ठुलो रुम छ।
उहाँहरूको रुम भयो होला, जानु मिल्छ। हजुर, यो चाहिँ एउटा ठुलो रुम निकाल्नु भएको छ, कस्तो टाइडी देखिएको कि। म त तपाईँको घर आएर कोरिया गए जस्तो भयो त सर।
अनि विन्डो पनि हामी युपिभिसीको हालेको छौँ, कोरियन नै
युपिभिसी नै हो है। अलिक युपिभिसी नै हाल्नुको रिजन चाहिँ अब धेरैवटा बेनिफिट्सहरू छन् यो हाम्रो युपिभिसी झ्यालको बलियो हुने।
धेरै छ।
सरले कस्टमा कम्प्रोमाइज चाहिँ गर्नु भएको छैन रहेछ भनौँ न होइन।
हो, कसरी राम्रो
हाम्रो सरले, हाम्रो श्रेष्ठजीले कस्टमा कम्प्रोमाइजेसन गर्नु भएको छैन, किनभने
होइन,
राम्रै होस् भन्ने चाहनु भएको थियो उहाँले।
हो हो हो
मैले त सबै थोक राम्रै नै लगाइदिनु भनेर भनेको।
ओहो, किनभने हाम्रो युपिभिसी झ्याल पनि एकदमै बलियो झ्यालमा र थिकनेस बढी भएको, टक्क प्यानलसँग फिटिङ हुनेमा पऱ्यो नि त झ्याल
हेभीमा हुन्छ हाम्रो।
यो झ्याल त राम्रो हुन्छ।
पनि। ओहो, अनि त्यो कारणले गर्दाखेरि पनि युपिभिसी झ्याल चाहिँ प्रिफरेबल भयो क्या हाम्रो होइन।
हजुर,
अनि अब यसरी ग्रिल्सहरू राख्न मिल्यो टक्क, अनि बरन्डा बाहिरबाट हेर्दा टक्कै छ क्या
ग्रिल्सहरू राख्न पाइयो। यता बरन्डा पनि छ।
यहाँ सबैले त्यो प्रायः चाहिँ विदेशबाट आउनेहरूले चाहिँ बाहिरको जस्तो छ भन्नु।
हजुरको घर। ओहो, यो झ्याल भयो, यो बरन्डा हामीले निकाल्न मिल्यौँ टक्क गरेर, हामीले बाहिरबाट पनि हेरिहाल्यौँ।
हजुर, दुइटै रुमको लागि बरन्डा पनि भयो होइन,
यता अर्को रुम भयो, त्यता चाहिँ अर्को रुम पनि निकालिएको छ। सो यस्तो राम्रो चाहिँ चट्ट बाहिरबाट जति हेर्दा राम्रो छ नि सर, भित्र आइसकेपछि पनि त्यस्तै राम्रो हजुरको घर चाहिँ।
ठुलो ठुलो, त्यति नै राम्रो छ।
साँच्ची भने मैले फेरि यत्तिकै तपाईँहरूलाई तारिफ नगर्नलाई भने होइन, घर भनेको घर जस्तै हुनुपर्छ भन्ने टाइपकै छ।
ए हस्,
र अर्को रुम भयो यो पनि अर्को बेडरुम, स्टडी रुम पनि यहाँ त बच्चाहरू पढ्नुहुन्छ सर।
अर्को बेडरुम, स्टडी रुम, नानीहरूले पढ्ने।
सो कुल चिल चिल इन्भाइरोमेन्टमा पढ्न पाइयो, यतातिर टक्क निस्किन पनि पाइयो।
हजुर,
र यस्तो राम्रो डिजाइनको घरभित्र पनि सबै कुराहरू सोचेर हामीले मजाले एसवाई प्यानलबाट निर्माण गर्न सक्छौँ। र यति ब्युटिफुल हाउस चाहिँ हामी भिजिट गरिरहेछौँ धरानमा। सर माथि पनि जाउँ है।
माथि पनि छ, रुफटपमा पनि छ।
सर कोरिया बसेर नि हामीलाई फाइदाजनक भएछ नि त सर, एसवाई प्यानललाई फाइदा भएछ हजुर कोरिया बसेर नि।
हजुर, नजिकै छौँ है फेरि हाम्रो। यता पनि एसवाई प्यानलकै रुफ एक्सटेन्सन छ, यता आरसी प्यानलको।
ए अँ, यो पनि एसवाई प्यानलबाटै रुफ एक्सटेन्सन भएको छ, यता आरपी प्यानल प्रयोग गरिएको छ। ठ्याक्क जोडिएको छ रहेछ यताबाट नि, खिच्न मिल्ने टक्क लाएर। यता पनि आमा हेर्दै हुनुहुन्छ, नमस्ते। प्यानलको घर बनाउनु भएछ, खिच्दैछौँ हामीहरू है। सन्चै हुनुहुन्छ? ए ल ठिक छ। बिरामी हुनुहुन्छ कोही भन्दै हुनुहुन्थ्यो है। ए ल उहाँलाई चाँडै सन्चो होस् है त। आज उता खिच्न पाइएन बिरामी भएको कारणले गर्दाखेरि चाहिँ माथि पनि थपिएको रहेछ। यता चाहिँ आरपी प्यानल प्रयोग गरिएको छ है।
हामी यसरी माथि एउटा रुमभरिको माथि रुफ के अरे ढलान पनि गऱ्यौँ।
हजुर,
छत ढलान गरिसकेपछि यहाँनिर ट्याङ्की स्ट्यान्ड पनि राख्न पाइयो।
ओहो
प्लस लुगा सुकाउनुलाई उहाँहरूको फ्याक्ट्री छ, अचार फ्याक्ट्री, उहाँहरू सुकाउनुलाई धेरै कुराहरूको लागि यो पनि भयो।
हो नि त, हो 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 निस्क्यो।
प्लस हामी रुफ चाहिँ हामीले अझै यहाँभित्र दुईवटा रुम बन्ने खालको यहाँ स्पेस छ।
हो है, यसमा चाहिँ के गर्नु भएको छ?
अहिले मन्दिर छ यहाँनिर फिलहाल, तर यहाँनिर यो स्पेस भनेको मजाले ठुलो दुईवटा रुम बन्ने खालको स्पेस छ माथि।
ए, पूजा कोठा, पूजा स्पेस छ रहेछ स्टिल। अनि बन्यो भने, किनभने वेटलाई त्यस्तो भार परेन घरलाई तल होइन, प्यानल हालिराखिसकेपछि सर बनाउन सक्ने सम्भावना रहेछ है अझै।
हजुर हजुर, यसलाई हामी पछि बनाउन सक्छौँ, भविष्यको प्लानिङ।
भन्दै हुन्थ्यो बनाउनु भनेर, अब भयो
हजुर हो।
अनि अलिक पछि बनाउने भनेर
बजेटको अलिक
यो चाहिँ जिङ्क प्यानल प्रयोग गरिएको छ माथि हाम्रो छतमा चाहिँ 50 mm को। हजुरले जिङ्क पनि कस्तो प्यानल पनि एकदम राम्रै राम्रै प्यानलहरू प्रयोग गर्नुभएको छ।
ब्रान्डेड भनौँ न, महँगो प्यानल, हाम्रो प्यानलहरू मध्येमा पनि सबभन्दा महँगो र महँगो प्यानल र क्वालिटी पनि छ नि त।
जे जिङ्क प्यानल अलिक महँगोमा पर्यो। हो, रुफमा जिङ्क प्यानल प्रयोग गरियो भने टेम्परेचरको हिसाबले पनि धेरै नै मेन्टेनेन्स हुने भयो नि होइन सर? यो अब ओभरअल हामीले रुफ एक्सटेन्सन गर्दाखेरि सजिलो, चाँडो बन्ने, घरलाई भार नपर्ने, धेरैवटा फाइदा हुँदै गर्दा कस्टमा पनि कम हुन्छ जस्तो लाग्छ तलदेखि बनाउँदा भन्दा रुफ एक्सटेन्सनमा। के कस्तो छ सर यो चाहिँ?
हजुर हजुर, हुन्छ।
जस्तो
कस्टको हिसाब गर्दाखेरि यस्तो हुन्छ, जस्तै अब फ्रेस छत छ होइन, छतमा ढलान गरिसकेपछि त्यसको माथि चाहिँ रुफै मात्र के अरे रुम मात्रै निकाल्छु भन्दाखेरि चाहिँ कम कस्ट गर्नुको लागि अलिकति प्यानलहरू पनि होइन, जस्तै अब हामी पल्लोपट्टि लगाएको छौँ, त्यहाँ 50 mm को आरपी लगाएको छौँ, कस्ट कमकै लागि हो। त्यहाँ चाहिँ फ्रेस के अरे ढलान पहिल्यै थियो। अनि हाम्रो यहाँ चाहिँ पहिला 3 छाना लाएर एक तला मात्रै थियो, त्यसमा हामी तलैदेखि नै रेनोभेसन स्टार्ट गऱ्यौँ होइन, सर यहीँ हुनुहुन्छ। अनि पिलर एड गऱ्यौँ, पिलर एड गर्दाखेरि तोडफोड भयो दुनियाँदारी, त्यो एडिसनल त्यो इँटा एड गरेर प्लास्टरदेखि लिएर हरेक कुराहरू मेन्टेनेन्स तलदेखि गर्दै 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 माथि छत ढलान भयो होइन, 1100 1150 स्क्वायर फिटमा छत ढलान भयो। त्यसको माथि पनि अझै एउटा रुम बराबरको ढलान भयो होइन, त्यो माथि अनि जिङ्क प्यानल रुफ लगाइयो, लाइम 50 mm को। अनि हामीले चाहिँ तपाईँको वाल यो सबै 75 को वुडन प्यानल युज गरेका छौँ। अनि कोठाहरूको स्पेस र उहाँहरूले जुन एउटा उहाँहरूको चाहना अनुसारको माग अनुसारको हामीले डिजाइन गरेर रुमहरूमा पनि सिलिङहरू पनि सबै वायरिङ, प्लम्बिङ, टाइल्स पनि तपाईँको सस्तो खालको टाइल्स पनि पाउँछ, तर उहाँहरूकोमा लगाएको टाइल्स चाहिँ branded tiles हो, महँगो टाइल्स हो।
Tiles is very brandable, branded महँगो महँगो टाइल्सहरू छ।
हजुर, महँगो टाइल्स छ होइन।
हजुर,
अब यस्तो कुराहरूले गर्दाखेरि यो अब कस्ट पनि भनिदिउँ होइन, भनिदिउँ है, त्यही त फुल फिनिसिङ ट्याक्कै मुनिदेखि माथिसम्मको यत्तिको संरचना बनाउनुको लागि ठुलो स्पेसमा पुरानो घरलाई नयाँ घर बनाउनलाई
भन्यो भन्यो सर, पछि प्यानलको मात्रै नि भनौँला नि।
जग पनि हालेर।
जग पनि हालेर, जगमा भन्नाले हामी पिलर चाहिँ गाड्यौँ, जग अलरेडी पहिलाको घरको थियो, त्यसलाई चाहिँ हामी उ गऱ्यौँ, के अरे मोडिफाई गरेर त्यसलाई फिनिसिङमा ल्यायौँ।
जग पनि हालेर
38 लाख, 38 लाखमा कम्प्लिट भएको।
38 लाक्सलाई सस्तो हो नि सर, यत्रो धेरै वर्कहरू भएको छ होइन सर?
तैपनि सामान ब्रान्डेड छ,
के भन्नुहुन्छ?
सामान चाहिँ राम्रो छ, सबै राम्रो।
त्यही त नि, उहाँ जो ओनर हुनुहुन्छ उहाँलाई नै सोध्नु पऱ्यो नि होइन?
सामान राम्रो सामान छ हो।
होइन सर, मलाई त जस्तो उहाँले एक्सप्लेन गरे अनुसार धेरै कुराहरू यहाँनिर मेन्टेनेन्समा खर्च भए अनुसार त सस्तो जस्तो लाग्यो, के भन्नुहुन्छ तपाईँ?
होइन, सस्तै हो, सस्तै हो। किनभने मैले चाहिँ मैले त्यो सामानहरू पनि अलिक महँगै लगाएँ क्या, उहाँले
किनभने तपाईँले त प्यानल बुझ्नु भएको छ नि त।
हजुर हो,
मैले छानेर लगाएको हो क्या सामान चाहिँ, उहाँले मैले छानेर लगाएको।
हो।
अनि त्यहाँ भएको युज भएको सामान सबै महँगो सामानहरू, टाइलहरूदेखि लिएर सिङ्कहरू सबै महँगो हो क्या त्यहाँको, त्यही भएर
हो, मैले त्यो प्लम्बिङको त्योहरू पनि महँगो नै हो जस्तो लाग्यो, अलिक ब्रान्डेड युज गर्दाखेरि।
ब्रान्डेडै युज भएको छ त्यो सबै, त्यो किचनमा लाग्नेहरू राम्रो राम्रो युज गरेको छु क्या।
त्यो भएर पनि महँगो पर्न जान्छ नि त होइन?
हजुर, महँगै पऱ्यो, अलिकति महँगै पऱ्यो।
प्यानल त एउटै कस्टमा हो अल ओभर नेपाल
हो,
हजुर,
होइन, त्यस्तो एक्सपेन्सिभ भन्ने हुँदैन, तर हामीले फिनिसिङ गर्दै गर्दा के के कुराहरूमा खर्च गर्छौँ भन्ने कुरा हुन्छ नि सर।
त्यही त हो। हजुर हजुर, त्यही भित्रको फिनिसिङले त हो नि अलिकति कस्ट बढ्यो नि, धेरै छ झन् त।
हजुर हजुर। अब खर्च घटाउनुको लागि त धेरै छन् नि उपाय त। अब टाइलको ठाउँमा हामीले कार्पेट हाल्न पाइयो होइन, अनि यो रुफको ठाउँमा टिन हाल्न पाइयो होइन, अनि अब त्यो उडनको ठाउँमा 50 mm को यस्तै खालको आरपी पनि हाल्न पाइयो, यहाँनिर जस्तो नर्मल गरेका छन् त्यस्तै गर्न पाइयो।
यो घरको चाहिँ कति छ यो घरको रुफ एक्सटेन्सन?
त्यसो गर्दाखेरि त हामी 20-25 लाखमा पनि बनाउन सक्थ्यौँ।
हो।
अब यताको कुरा गरौँ, अब यहीँ छौँ होइन, यहीँबाट ठ्याक्कै यो चाहिँ तपाईँको लगभग लगभग 600 स्क्वायर फिट, 600देखि 650 स्क्वायर फिटमा बनेको हो।
यहाँ चाहिँ आरपी प्यानल प्रयोग भएको छ यहाँ तल।
यहाँ चाहिँ नर्मल जस्ता युज गरियो होइन, उहाँहरूको माग अनुसार, अनि नर्मल जस्ता युज गरियो। अनि फल सिलिङ नर्मलै छ। अनि रुम चाहिँ उहाँहरूको परिवार ठुलो भएकोले गर्दा सानो सानो तपाईँको यहाँनिर 5वटा रुम छ, सानो सानो।
हजुर।
अब खास बनाउने हो भने 4वटा रुमको लागि स्पेस हो, तर अब नानीहरूले पढ्ने यताउता रुम अलिक धेरै चाहिने भएकोले गर्दाखेरि 5वटा रुम बनाइदिएको छौँ। अनि यसमा 50 mm को आरपीको वाल युज भएको छ बाहिर, भित्र फ्ल्याट 50 mm छ।
अनि तपाईँको यसमा टाइल्सहरू उहाँहरूले आफैले पछि गर्नु लाउनु भयो, त्यति धेरै लगाएको छैन, त्यो गल्लीमा मात्रै लाउनु भएको छ। नर्मल वायरिङ छ, जे सबै गर्दाखेरि राम्रो, हेर्दा राम्रै छ होइन, त्यति कस्ट उहाँहरूको
राम्रो देखिन्छ उहाँहरूको घरहरूसँग कम्पेयर गर्दा राम्रै देखिन्छ, त्यस्तो छैन बाहिरबाट।
पाँचवटा कोठा छ, पाँचवटा कोठामा उहाँहरू खर्च भनेको टोटल फुल फिनिस गर्दाखेरि त्यही 16, 16.5 लाखमा बनेको
अनि यति 16 16.5 लाखमा पनि बन्छ, यता 38 लाखमा पनि बन्छ।
बन्छ हो, त्यो सबै सामानमा डिपेन्ड।
हो, सामानमा डिपेन्ड्स हुन्छ, क्वालिटीमा डिपेन्ड्स हुन्छ होइन।
अब यहीँनिर पाँचवटा कोठा 16 लाखमा बनाऊ, यहाँ चाहिँ 38 लाख बनाऊ भनेर मान्छेहरू बुझ्दैनन् फेरि, एकदम क्वेसन आउँछ।
हो, डिफ्रेन्सेस हुन्छ। हस्, thank you so much sir, यस्तो राम्रो कुरा तपाईँले जुन राख्नु भएको छ होइन, धरान स्टिल फेब्रिकेटरलाई हामी सम्झिन सक्छौँ यस्तै संरचना बनाउनको लागि।
एकदमै त्यो quality.
सरले एकचोटि कन्ट्याक्ट नम्बर पनि दिनु होला। सरलाई धेरै धेरै धन्यवाद एसवाई प्यानल रोज्नु भएकोमा।
धरान स्टिल को कन्ट्याक्ट नम्बर 9802795222 र 9842522322मा सम्पर्क गरेर आउन सक्नुहुन्छ। हजुरहरूको चाहना अनुसारको, रोजाइ अनुसारको हामी घर बनाउन सक्छौँ है।
हस्, thank you.
हस्, thank you.
Yes, my panel.